ढुटो त्यस्तै, पिठो त्यस्तै, दाना त्यस्तै, चोकर त्यस्तै। चोकर चाहिँ बरु त्यति बढेको छैन भनौँ यति बेर अब पहिलेको तुलनामा। अर्थात् सबै थोक केही छैन सस्तो। हामी पनि भाडामा लिएर बस्यो भन्नुभयो होला सरले।
सिधा भन्नु पर्यो, यो सिधा कुरा गर्नु पर्यो।
हजुर हजुर, भाडामा हो।
यो भाडामा हो? कति कति छ यसको, कति रोपनी छ र कति लगानी छ यहाँ?
यो हामीले हामी यो बसेको ठाउँ चाहिँ 2 रोपनी भने हामीले 1,70,000 तिर्छौँ।
हजुर।
सही सही कुरो हो चाहिँ। अब तिर्न त म अब यो यतापट्टिको यतापट्टि गएर 2 लाख तिर्छु वर्षको। अहिले अब यहाँ चाहिँ 1,70,000 तिर्यो हामीले।
भनेपछि दानाहरूको सबैको भाउ बढेर चिन्तित, अब यो काम गर्ने कि छोड्नेमा?
चिन्तित छ।
अब
अब यो छोड्ने पाल्न नसक्ने भइसक्यो अवस्था भइसक्यो।
ए
घरमा पनि उता पनि छ छन चाहिँ हाम्रो गाउँमा पनि, हाम्रो काभ्रे मण्डन देउपुर नगरपालिका
गाउँमा कुन ठाउँ हो तपाईँको? काभ्रे कुन ठाउँ? तपाईँहरूलाई त बजार सहज रहेछ त, बन्धन त नजिक पनि पर्यो, किन यहाँ फर्की यहाँ आउनुभयो भन्नुभयो?
होइन हजुर। यस्तो अब त्यो बजार पनि छ यहाँ जस्तो बजार।
बजार पनि छ बनेपातिर, काभ्रेतिर।
अब यहाँ टिपेर यहीँबाट हामीले टिपिदिएर ग्राहकहरू आएर लानुहुन्छ। यहाँ उहाँ ल्याउँदा बजार ल्याउँदा पनि हामीले गरेको उपभोक्ताले गरेको मूल्य पाइएन नि त सर। त्यो हो नि त कुरो। हामीले अब हामीले म आफूले 80-90 क्रेट गोलभेडा टिपेँ
किसान गर्दा उहीँ
उहीँ आफ्नै बारीमा आफैले। अब त्यो गोलभेडा अब बिजोडा खान्छ आदि, हामीलाई जाने बेला 200-300 400 गयो। अनि यता चाहिँ केही हुन्छ कि भनेर आएको। अब हुन त के हुनु, भाडा तिर्नु पऱ्यो सबै कुरो गर्दाखेरि अब 1,70,000 त वर्षमा भाडा तिर्नुपर्छ, आफूले खानु पऱ्यो, अब यिनलाई खुवाउनु पऱ्यो।
गाईलाई खर्च 170को भाडा र मासिक कतिको खर्च छ गाईमा चाहिँ, गाई पालनमा चाहिँ मात्र? गाईलाई खाना दाना पानी
गाईलाई खाना दाना अहिले लाखले भ्याउँदैन महिनाको 8 वटा लाख गर्छ, लाखले भ्याउँदैन।
कतिवटा गाई छन्? 8वटालाई लाख खर्च है। अब कसरी जीविको कसरी गर्ने त? अब तपाईँहरूको के सोचाइ छ त? सरकार समक्ष के माग छ, के गर्नु पर्यो त सरकारले तपाईँहरूलाई?
सरकारले त अब सबै कुरो अब सबले त गरिदियो भने हामी यस ठाउँमा बस्ने, कृषि गर्ने, अब यस्तै महँगो भयो भने अब आफ्नै घरमा जाने, जे जस्तो त्यही, अब जस्तो सक्छ त्यस्तै।
कृषि गर्ने होइन। अब दुधको भाउ पनि बढाउनु पर्छ भन्ने तपाईँहरूको माग छ कि छैन?
अब हामीले एउटाले मात्रै बढा भनेर चाहिँ अब हजुरले अब सबै गोठमा अब यो गोठ सबै छन्, हामीले मात्रै बढाउँछु भनेर चाहिँ मिल्दैन सर। किन भन्दा अब एक बिसमा हामीले बेच्छौँ, अहिले दोहेर हामीले एक बिसमा लिटरको बेचिरहेछौँ, घरमै पुर्याइदिने हो।
एक बिचमा घरमा नै पुऱ्याउनुहुन्छ?
यहाँ आए पनि एक बिस, अब त्यो रेट नबिगारौँ भनेर हामीले एक बिसमा यहाँ आए पनि एक बिस, यहाँ आउने भने आकल जुकल कोही कोही आउने हो, हामीले पुर्याउनै पर्छ।
पुऱ्याउनै पर्छ।
हामी गोप किन्नेसम्म गएर पुर्याएर आउँछौँ।
हजुर।
उहाँ पुर्याउन अब तेलको मगी यही हो, त्यो के हुनु अहिले त केही छैन, केही दुधबाट केही उपलब्धि नै छैन। बिरामी भयो भने एकपल्ट बिरामी भयो भने तपाईँको डक्टर बोलायो भने आइपुगेपछि दुईवटा सुई लगाएपछि 1000-1500 चिप्लिगयो।
गाई भाइ, गाई बिरामी हो भने।
अब अलिक ठुलो बिरामी भयो भने 10 वटा हजार, 2 दिन 3 दिन आयो भने 10 वटा हजार कतिखेर गयो भने अत्तो पत्तो हुँदैन, केही छैन अहिले। हामीलाई यहाँ दाल भात तरकारी खानलाई धौ धौ छ
अनि यो धौधौको जिन्दगी, दुःखको जिन्दगी किन रोज्नुभयो त तपाईँहरूले?
होइन। पहिला त भाडा सस्तो थियो नि सर। अब यही जग्गामा 50,000मा बसियो
ए सुरुमा 4-5 वर्ष अगाडि,
योभन्दा 7 वर्ष अगाडि, 8 वर्ष अगाडि हजुर।
7 वर्ष भयो यहाँ आउनुभयो।
अनि भाडा सस्तो 50 भयो, अनि 2 वर्ष भएपछि 10% बढ्यो, 70 भयो, अनि 5 वर्ष पुग्यो 170 नभइकन दिन्न भनौँ।
हजुर।
अब हेर्नु न, अब यो सबै आफैले गरे, पानी बत्ती यो सब संरचना सबै आफ्नो।
1 लाख बढाएको संरचना पनि छ।
अब अन्त जाउँ भने अब जाँदा घरमै गए पनि हाम्रो घर पनि छ, जग्गा जमिन पनि छ, तर यहाँ जति सुविधा छैन नि त। अब बिमारी भइयो, अब पढाउनको लागि बच्चाहरू पढाउनु भयो, सबै कुराको सुविधा छ नि त यहाँ।
हजुर, सुविधा छैन।
अब सुरु सुरु हिँडेर गए पनि 10-15 मिनटमा बच्चाहरूले पढ्न क्याम्पस पढ्न पाए। उहाँ त अब बच्चा पढाउनलाई अब के गाउँ नै हो, छन त छ, 15-20 मिनट आउँछ भए पनि अब 12सम्मलाई छ, 12भन्दा माथि त यहीँ पठाउनु परेको त्यो भोग्नलाई।
जे भने गाउँ भने गाउँ नै हो नि।
त्यही भएर यो सबै उ गरेको चाहिँ हामीले अब
हजुर हजुर। अझ तपाईँ जस्तै किसानहरू धेरैले त फेरि दुधबाट राम्रो मुनाफा कमाएका छन्, राम्रो गरेका छन्, ऋण तिरेँ मैले, घर बनाएँ भन्नुहुन्छ। के छ यो विषयमा चाहिँ?
यसर
धेरैको मैले अन्तर्वार्ता लिएँ, उहाँहरूले त्यसो पनि भन्नुभयो कोही कोहीले, अब म डुबिसकेको थिएँ, मैले गाई पालेर मैले 50 लाख ऋण तिरेर घर पनि बनाएँ, जोड्न सफल भएँ भन्ने कुरा पनि गर्नुभयो।
हाम्रो चाहिँ छ होला, समयमा आउनुभएकोहरूले भयो सर। अब त्यो कस्तो होला भन्नु होला भने पिठो सस्तो थियो, दाना सस्तो थियो, गाई नै सस्तो थियो।
दाना सस्तो थियो।
अब 30-35 अब 45मा ल्याएको गाईको 26-27 लिटर दुध थियो भने अहिले 1,55,000मा हालेको छु मैले, त्यो 16-17 लिटर दुध छ। अनि मगीमा पनि त उ गरौँ
ए अहिले गाई पनि महँगो पर्न थाल्यो किन्न।
परिहाल्यो नि गाई। अब 1 लाखभन्दा घटीका त गाई अब हामीलाई हुने खालका जस्ता गाई 1,10,000, 15,000, 20,000, 25,000 भन्दा घटीको गाई त हामीलाई कामै छैन। किन भन्दा अलिकति रसुन भएको काम छैन। पाउनु त पाउँछ, 30, 40, 50 हजार पनि पाउँछ। थोरै दुध भएको हामीलाई अब त्यसलाई पनि पाल्नु पऱ्यो, आफू पनि पालिदिनु पऱ्यो।
ए त्यो कुरा हो। अब गाई कति लिटर दुध हुन्छ दैनिक तपाईँको?
हाम्रो दुध त्यही 60 लिटर हुन्छ,
60 लिटर। अनि त्यसमा घिउ पनिर बनाउनु हुन्न?
हामी बनाउँदैनौँ।
शीत दुध मात्रै बनाउनु शीत।
दुधै कट्छ
ए त्यसलाई अलिकति परिमार्जन गरेर दुध घिउ पनिर मटर बनाउनु सक्नु भने त राम्रो फाइदा हुन्छ।
होइन, त्यसमा हाम्रो बस्दैन नि त तपाईँको। त्यति पनि हामीले उपलब्ध गर्न सक्दैन, हाम्रो परिवार सानो छ अनि हामी त्योभन्दा उपलब्ध गर्न सक्दैनौँ।
ए
त्यो अब आफूले उपलब्ध गर्न सकेको कटाएको छ, बजार चाहिँ पाइएको छ होइन।
जस बजार चाहिँ पाइएको छ होइन, रहेको छैन, बिग्रेर गएको छैन।
अब नजिक टाढा अब खट्नु पऱ्यो, नजिक टाढा गएर बजार बनाएको छ
जस खट्नु भएको छ, दुःख गर्नु भएको छ।
हजुर। अब यतै नजिकै, यहीँ नजिकै दिन पाउनु र तपाईँको गोपीखिन जानुमा कतिको अन्तर हुन्छ हजुरहरूले पनि विचार गर्नु न।
यो वरपर पनि पुऱ्याउनुहुन्छ दुधहरू घर घर
पुर्याइन्छ, यता राम मन्दिरपट्टि लाइन्छ, यतापट्टि पनि अलिअलि यही रुट अलिअलि लगिन्छ।
हुन्छ। यो अब सरकार अथवा किसानहरूलाई अरू दाजुभाइलाई चाहिँ के छ सन्देश? यो गाई पालनमा गरौँ कि अब नयाँ साथीहरूले के छ तपाईँको सुझाव?
अब मेरो भाइ छ, अब तपाईँ बालुवाखानी जानुभयो जानुभएको छैन?
बालुवाखानीपट्टि म गएको छु होला, त्यहाँ गाई पालन छ?
बालुवाखानी गाई पालन छ, भाइ मेरो छ।
गाई पाल्नुहुन्छ उहाँले?
जसलाई पनि त्यो सर। अब अलि पहिले पहिले आएर त्यो सस्तोमा गएर
काभ्रेको आर्मी हो उहाँ,
होइन, उद्धव पराजुली,
उत्तर पराजुली, उहाँ पनि जान्छु म। ल
उद्धव पराजुली हो गाउँ।
कतिवटा गाई पाल्नु भएको छ उहाँले?
भाइको पनि 10 एघार
उहाँको चाहिँ के छ सफलताको कथा के छ? उहाँले राम्रै गर्नुभएको छ?
होइन। बच्चा बच्ची पढाउने अब चल्या छ, अर्थ त्यो जग्गा किन्ने किनौँला ओर्ला होइन, बच्चा बच्ची त्यही पढाउने ओर्ने त्यसैमा चलेको छ सर। दाल भात तरकारी खानु र त्यही जीविका, जीविकाको लागि छ।
जीविकाको लागि भएको छ।
अब 6वटा बच्चा छन्, बच्चा पढाउने अब आफूले दाल भात तरकारी खानलाई पुगेको छ।
के छ खेती किसानीबाट ठुला सपना बनाउनु देख्न सकिन्छ? घर बनाउनलाई यहाँ राम्रो कमाइन्छ, करोडपति भइन्छ भन्ने सपना देख्न सकिन्छ?
सकिँदैन, सकिँदैन, सकिँदैन।
सकिँदैन है। यो दुखीको पेसा रोज्नुको कारण चाहिँ
यो दुखीको पेसा चाहिँ अब यस्तो आफूले हो अर्थोक जानिएन, आफूले अब पढेको छैन, अब यही जानेको थियो।
अहिले दुःखको पेसा हो नि त कृषि भनिन्छ।
अब गाई अब दुध दुहुन जानेको छ, गोबर सोर्न जानेको छ, कृषि यही अलिअलि गर्न जानेको छ आफूले जानेको, त्यही मात्रै हो सर। यो गरेर हामीले जग्गा किनौँला, घर बनाउँला, सुख होला भन्ने चाहिँ छैन। उही के भने उही गर्ने बाटो मात्रै हो हाम्रो, अब पेट पाल्नलाई मात्रै हो।
यी पेट पाल्नलाई। हजुर हजुर। अरू केही भन्नु छ त हजुरहरूको? जाँदा जाँदै अब के छ ल अन्तिम सल्लाह सुझाव अब के छ, के भए हुन्थ्यो तपाईँहरूलाई?
अब हामीलाई यही जग्गाको अब यही भाडा सस्तो भयो भने अब यो सबै अब सरकारले गरिदियो भने यही भाडा पनि अब हजुर नै अब म 1,70,000 तिर्छु भने 70मा भयो भने त 1 लाख त हामीलाई उसै वर्षमा बच्यो नि त, बच्यो त हामीलाई खर्च कट्यो नि त, हामीलाई खाइपिई गर्न त करिब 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 पुग्नु त पुग्दैन, तैपनि पुग्छ भनौँ न।
बच्यो नि त, खर्च कट्यो नि त। कतिजना परिवार हजुरको?
हामी 5जना छौँ
5जनालाई टराउनु अहिले यही गाई पालन मात्रै हो पेसा, अरू केही छ?
हजुर। ए यही तरकारी यही के
तरकारीहरू पनि सिजनमा बिक्री हुन्छ?
हजुर।
ए ल,
तरकारी चाहिँ हामीले अब सिजनअनुसार घिरौँलो, काँक्रो, लौका अलि हुने भने मुन्टा हो हजुर,
अब सिजन लाग्दैछ। इस्कुसको कि फर्सीका?
यो फर्सीका हजुर।
फर्सीका मुन्टाहरू। ल ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब गर्दै जानुहोला, अब निरन्तर गर्नुहोला। फेरि घाटा भयो भनेर रोक्नु भयो भने किसानी पेसाबाट धेरै मान्छे अहिले पछि हटिसके, तपाईँहरू चाहिँ टिक्नु भएर चाहिँ खुसी लाग्यो।
त्यही त हामी टिकेका छौँ अब 8
खेती किसानी छोड्दैछन्, बाँझो हुँदैछ जमिन है, दुःख लाग्छ नि हामीलाई त।
होइन हाम्रो उहाँ पनि हाम्रो बाँझो छैन, अब टारबारी बाँझो छैन। अब त्यो पाखा पाखाहरू त सबैले अब सबै यताउता दायाँ बायाँ लाए। अब यो त्यहाँ नटिकिने भएर कोही खाडीमुहान गए, कोही अब अलि पढे बुझेका अमेरिका अस्ट्रेलिया गए।
त्यही त,
अब अलिकति पुँजी हुने नहुने मान्छे त्यही टार खनेर खाइरहेछन्।
कोही कृषिमा छन्।
हामीलाई चाहिँ सबै कुराको सहुलियत भएदेखि राम्रो हुन्थ्यो। मल अब यिनै गाई बस्तु पनि अब बाहिरबाट आउँछ, 50-60 हजारमा ल्यायो भने हामीलाई 1 लाख, अब 1 लाख बढी हामीले तिरेर ल्याउनुपर्छ। अब दैनिक अब नदिई हुँदैन। अब आज 2 लिटर 3 लिटर दुध पुगेन भने गाई अर्को अब 1-1.5 लाख गाई थप्नुपर्छ, समस्या त्यो छ नि त।
दुध पुगेन भने अब गाई 1.5-2 लाख लगानी गर्नु पर्यो गाई।
1.55मा ल्याएको त मैले।
ल ठिक छ, हामी तपाईँको गाई फार्म पनि थोरै हेर्न चाहन्छौँ, देखाउँछौँ दर्शकहरूलाई। अब अहिलेको यो कार्यक्रमबाट चाहिँ उहाँलाई गाई फार्मतिर हामी देख्नेछौँ।